अब दसना चाहिँ मैले पठाउनु छ।
फेरि आज पनि सुँगुरको भुटन।
भुटन अनि दाल भात अचार।
हेलो हेलो, नमस्ते सम्पूर्णलाई, मेरो न्यू भ्लगमा स्वागत छ। आज चाहिँ मैले यहाँ दसना बनाउन लगाइरहेको छु साथीहरू। मैले चाहिँ तपाईँहरूलाई अघि नै भिडियो बनाइनँ। अब चाहिँ म जाँदैछु। यहाँ कतिवटा दसना बनाइसक्यो, के को लागि दसना बनाउँदैछु यो पनि अन्तिमसम्म हेर्नु भयो भने थाहा पाउनु हुनेछ। यहाँ भैयाहरूले चाहिँ मेरो दसना बनाइदिँदैछ कि म लगेर जाँदैछु त, कतिवटा बनाइदिएछ त तपाईँहरूलाई म देखाउँछु। एउटा, दुईवटा, तिनवटा, चार पाँचवटा बनाए।
मैले चाहिँ यहाँ दसना बनाउनु दिएको, धुलो धुलो पनि निस्किँदो रहेछ, ड्यामका ड्याम पिट्दैछ। यो दसना चाहिँ मैले पठाउनु पनि छ र मलाई पनि यहाँ चाहिएको छ, त्यही भएर बनाउन दिएको। कतिवटा बन्छ हेर्दै गर्नुहोला। मैले कहाँ पठाउँछु, कतिवटा पठाउँछु त्यो पनि तपाईँहरूलाई म भन्ने नै छु। मजाले हावा लागिरहेको छ, त्यही पनि गर्मी छ, घाम लागिरहेको छ टमटम। यस्तो घाम छ त्यही पनि सिलाएको सिलाइ छ यो भाइहरू। म चाहिँ घामले प्याक प्याक भइसकेँ। यिनीहरू त पैसा लिनुको उसले पनि गरे गरे काम त पैसा त एकैछिनमा उडाइदिइहाल्दो रहेछ त। के जति दसनाको खोल कपास के के ज्याला गर्दै बनाउनु भन्दा त किन्नु चाहिँ फाइदा रहेछ साथीहरू। म चाहिँ बनाउनु दिएको थिएँ, पैसा त लग्यो त भैयाहरूले त टन्नै लाने भयो त। सिलाएको सिलाइ छ, कतिवटा बन्छ है त हेर्दै गर्नु होला। काम त यो भैयाहरूले जानेको छ साथीहरू, एकैछिनमा एकैछिनमा खासलाङ खुसलुङ गर्छ। एक डेढ घन्टामा त पैसा त एकैछिनमा झ्याप बनाउँदो रहेछ। हामी मात्रै रहेछ के गरेर पैसा कमाउने थाहा नहुने त।
मेरो घरमा साथीहरू दसनाको यत्रो रास लागेको छ, भैयाहरूले बनाएर पनि छोडिदिइसक्यो। अब यो दसना चाहिँ मैले पठाउनु छ। यो पठाएपछि चाहिँ
यो दसना चाहिँ साथीहरू गाउँ पठाउनु पर्नेछ र म कसरी कसलाई पठाइदिन्छु त्यो थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्र थाहा पाउनुहुनेछ।
एकदम मोटो मोटो भएछ दसना चाहिँ।
यत्रो मोटो मोटो दसना बोकाएर पठाउनुलाई त भाइ फेरि गाडी भाडा पनि पो मेरो त झ्याप्पै जान्छ जस्तो छ त। कसले लगिदिन्छ त यत्रो टाढोको बाटोमा यो यत्रो भुकुल्टे भुकुल्टे दसना। तर जसरी हुन्छ म पठाएरै छाड्छु, हेर्दै गर्नुहोला।
यहाँ चारवटा चाहिँ छ, यहाँ एउटा चाहिँ यहाँ सानो चाहिँ यहाँ लगाइसकेँ।
साथीहरू मैले चाहिँ दसना पठाएको भिडियो चाहिँ मेरो स्टोरेज फुल भएर डिलिट गरेको थिएँ, त्यो बेलामा त्यो भिडियो पनि डिलिट गरी पठाएछु। र मैले यो कहाँ पठायो होला के होला भन्नुहुन्छ भने मैले चाहिँ घरमा पठाएको हो। मैले तन्ना सन्ना पिलो कभरहरू यसो उसो गरेर पठाइदिएको थिएँ र उहाँ पाइ पनि सक्नुभयो। तर मेरो भिडियो चाहिँ रहेन, मैले डिलिट गर्दा त्यो भिडियो पनि डिलिट भएछ। र मैले तपाईँहरूलाई यो जानकारीको लागि भोइस कभर गरेकी हुँ। फेरि तपाईँहरूले यो राइनी दिदीले कहाँ पठाउने कहाँ पठाउने भनेर लास्टमा चाहिँ त्यत्तिकै रहेछ भन्नुहुन्छ भनेर मात्र मैले यो भोइस कभर गरेकी हुँ। हेर्दै त यो भिडियो नलाउँदा पनि केही फरक पर्दैन थियो, म डेली भ्लग बनाउने भएको भएर यो चाहिँ मैले यो भिडियो पनि पोस्ट गरेकी हुँ, अन्यथा केही नसोच्नुहोला र हेर्दै गर्नुहोला। अब म के गर्छु तपाईँहरूले पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। फेरि आज पनि सुँगुरको भुटन साथीहरू रेडी भइसकेको छ, धोएर बोइल गरेर अब पकाउँछु। साथीहरू बङ्गुरको भुटन चाहिँ यो चाहिँ एउटा बोसोले गर्दो रहेछ, फ्राई गर्दा गर्दै डढिसक्यो, कस्तो होला त। भुटन फ्राई हुँदैछ साथीहरू, अब चाहिँ पाकिसकेको छ, अब खानुपर्ने हुन्छ भुटन। अब चाहिँ एक रास भुटन थुपार्ने हो, एक रास भुटन थुपारेर खान थालेँ। यो चाहिँ फेरि पुदिनाको र धनियाँको टिमुरको अचार। यो चाहिँ फेरि मुसुरको दालमा गुन्द्रुक फ्राई। सब एकै ठाउँ थुपारेर खानुपर्छ।
भुटन अनि दाल भात अचार खाऊँ है त।
मासु भनेपछि ज्यान दिएर पहिले मासु खानु पर्यो। मिठो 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 भएछ। अचार चाहिँ मिठो छ भने बासी अचार हिजोको यो चाहिँ। मिठो। कस्तो लाग्यो त साथीहरू राइनी दिदीले सुँगुरको आन्द्रा खाएको? कमेन्ट गर्नु नभुल्नु होला है। फेरि पनि म न्यु डे न्यू भिडियो लिएर हजुरको सामु आउने नै छु। Bye bye, see you next video.